ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीश्वराय नमः नमः त्रिकुटीश्वराय रूपाय रुद्रगुरु परं परं। ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीश्वराय नमः।
सहभागी हुनुभएका साधक साधिकाजीहरू र अन्य उपस्थित महिला तथा सज्जनवृन्द, यहाँहरूलाई मेरो अभिवादन छ। जीवन र जगत बुझ्ने क्रममा म पनि धेरै ठाउँमा चारेको थिएँ र धेरै कुरो बुझेको सुनेको पनि थिएँ, तर तैपनि म आफू सन्तुष्ट भइरहेको थिइनँ। प्रारब्धले मलाई आज यो ठाउँमा ल्यायो। आज म 6औं दिनमा आज समापन हुँदैछ, म यहाँ आइपुगेँ र गुरुजीले हामीलाई जुन कुरा बुझाउनु भयो, मैले अन्य ठाउँमा पाएको भन्दा भिन्न ढङ्गले चाहिँ बुझ्ने मौका पाएँ, जो म अलिक प्रष्ट भएँ। एउटा उदाहरण भन्नुपर्दा मसँग मेरा महामण्डलेश्वर पण्डितजीहरू, ठुल्ठुला धुरन्धर विद्वानहरूसँगको प्रवचन पनि मैले सुन्ने मौका पाएको थिएँ। अनि यो अहम ब्रह्मास्मि भन्ने एउटा वेदमा मन्त्र छ, यो म ब्रह्म हुँ, म भगवानको स्वरूप हुँ भन्ने, त्यसैलाई चाहिँ वेदान्तीहरूले रट्छन्। गुरुजीले चाहिँ त्यो ब्रह्मास्मिलाई कस्तो किसिमबाट चाहिँ व्याख्या गरेर चित्त बुझाउनु भयो है। यसको मुख्य कारण मैले के देखेँ भने नेगेटिभिटी। मैले गुरुलाई चाहिँ त्यतिखेर पनि एउटा जिज्ञासा राखेँ, भगवान्हरूमा जुन चाहिँ तेज ओजहरू हुन्छ त्यो टाउकोभित्र, शरीरभित्र, त्यो भगवान् कृष्णको, भगवान् गौतम बुद्धको मूर्तिमा हामीले देख्छौँ, यो मान्छेमा हुन्छ कि हुन्न भनेर मैले जिज्ञासा राखेँ। अनि उहाँले यो चाहिँ हुन्छ, किन हामीमा किन भइरहेको छैन त भन्ने क्रममा हामीसँग नेगेटिभिटी, हामीसँग शरीर छ एउटा, शरीरभन्दा भिन्न पनि हामीसँग छ, छाया शरीर पनि छ, त्यसमा हाम्रो नेगेटिभिटी नकारात्मक सोचले हामीलाई त्यो भित्र जान दिइरहेको छैन। त्यो यदि हटाउन सकियो भनेदेखि त्यो तपाईँ हामी सबै पनि हुन्छ, बन्न सकिन्छ, बन्न सकिन्छ भन्ने किसिमको कुराहरू उहाँले गर्नुभयो। मलाई त्यो साह्रै नै भत्लाएर चित्त बुझ्यो। र यो चाहिँ अहम ब्रह्मास्मिको सार तत्त्व यही नै हो। यही कारणले गर्दाखेरि हामी नै यो जीवन उच्च स्तरको जिउनु पर्ने ठाउँमा हामी दुखी पीडित भएर बाँचिरहेको अवस्था रहेछ भन्ने कुरा मैले बुझेँ। यसै सन्दर्भमा म हाम्रो कृष्ण कुमारजीसँग पनि सम्बन्ध फेरि सेयर गर्न चाहेँ। सुरुमा आउँदाखेरि गुरुजी सामान्य है, खै के ज्ञान दिनु होला जस्तो मलाई पनि लागेको थियो। म त अलिक ठुल्ठुला पहेँलो लुगा लगाएका महामण्डलेश्वरसँग पनि गएर अनुभव पनि गरेको, उहाँसँग सेयरिङ पनि गरेर बसेको पनि। अब उहाँ गुरुले चाहिँ अब त्यो शास्त्र उपनिषद वेदका कुराहरू भन्ने मलाई शङ्का लागेको थियो, तर त्योभन्दा गहिरो असाध्यै राम्रो चिन्तन रहेछ। यसको लागि म गुरुजीसँग मेरो मिसअन्डरस्ट्यान्डिङप्रति क्षमा प्रार्थी छु। म असाध्यै प्रभावित भएको छु। अब मैले यसलाई अन्य ठाउँहरूमा पनि, विशेष गरेर म पोखरामा बस्ने भए हुनाले पोखरामा पनि यहाँको चाहिँ व्यवस्थापनले चाहेमा म पूर्णतया सहयोग गर्न तयार छु। यो कार्यक्रम यचुटो महाकाली लैजानुपर्ने र सबैलाई जनचेतना जगाउनु पर्ने र यो जीवन यसलाई आफ्नो यो चाहिँ ब्रह्म म चाहिँ आनन्दमय स्वरूप, ईश्वरकै स्वरूप हो भन्ने कुरो सबैलाई बोध गराउने विद्या छ। यसमा चाहिँ सबै लाग्न मैले उचित देखेको छु र यसमा मैले गर्नुपर्ने सहयोग मेरो व्यक्तिगत तर्फबाट पनि म गर्न तयार छु। र यस कार्यक्रममा मलाई सहभागिता बनाएर यहाँ खानपान आहार विहारमा सहयोग गर्नुभएकोमा आयोजक कमिटीप्रति धन्यवाद ज्ञापन गर्दछु र गुरुआमाप्रति नमन गर्दै मेरो भनाइ यति यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीश्वराय नमः नमः त्रिकुटीश्वराय रूपाय।
नमः।